नेपाल भौगोलिक विविधता एवं प्राकृतिक स्रोत सम्पदामा धनी मुलुक हो, तर आर्थिक एवं सामाजिक विकासको हिसाबले नेपाल पिछडिएको छ, गरिब छ। कुल जनसंख्याको लगभग 34% भन्दा बढी जनता गरिबीको रेखामुनि बाँच्न विवश छन्। दैनिक हातमुख जोड्न समेत धौधौ भएका यहाँका यस्ता जनतालाई ठुल्ठुला उद्योग व्यवसाय एवं कल कारखानाको कुरा आकाशको फल जस्तै हो। बाख्रा पालन नेपालको भौगोलिक बनोट र हावापानीको हिसाबले मात्र होइन, कृषकहरूको आर्थिक हैसियतको कारणले पनि उपयुक्त पेसा हो भन्ने कुराको ठहर धेरै पहिलेको हो। त्यसो त नेपाली कृषकले धेरथोर मात्रामा बाख्रा पालन गर्दै आएका छन् र श्री 5को सरकारले पनि बाख्रा पालनको विकासमा लगानी गरेकै हो। तर पनि वार्षिक 5 देखि 10 लाख खसी बोका छिमेकी मुलुकबाट आयात हुने गरेको छ। यिनै विविध यथार्थतालाई मध्यनजर राखी श्री 5को सरकारले विभिन्न अध्ययन, परीक्षण एवं चिन्तनपछि फेरि पनि नेपालको गरिबी निवारणको एउटा भरपर्दो माध्यम बाख्रा पालनलाई नै ठानेको छ। आजभन्दा 3-4 वर्ष अगाडि 2057-58 सालमा पशु सेवा विभाग अन्तर्गत एउटा आयोजना थपियो। आयोजनाको इतिहासमा गरिबी निवारणको लागि व्यवसायोन्मुख बाख्रा पालन कार्यक्रम।
यो पञ्चवर्षीय योजनामा जुन गरिबी निवारण गर्ने श्री 5को सरकारले लक्ष्य तोकेको थियो, त्यसको लागि के गर्ने त? ग्रामीण परिप्रेक्ष्यमा अब जग्गा नभएकोलाई के दिने? जग्गा दिन सकिँदैन। त जग्गा नभएकोले कमसेकम बाख्रा र कुखुरा त पाल्न सक्छ, थोरै समयमा थोरै ठाउँमा हुने कुरा थियो। त्यो अवधारणा अनुरूप यो आयोजना प्रस्ताव भएको हो। र जुन राष्ट्रिय योजना आयोगले खर्चको हिसाबले प्रति व्यक्ति 4440 रुपियाँ खर्च प्रति वर्ष भए त्यति गर्ने सम्मलाई गरिबीको रेखामुनिको परिभाषा गरेको छ खर्चको हिसाबले। त्यति पुर्याउनलाई कमसेकम हामीले के देख्यौँ भने 10वटा बाख्राको मोडल दियौँ भने र जहाँ सम्भावना छ गर्न सकिन्छ, जस्तो वन चरन क्षेत्र नजिक भएको, सार्वजनिक चरन क्षेत्र नजिक भएको, त्यस्ता ठाउँमा हामी दियौँ भने 3 वर्षमा उसको गरिबी निवारणमा आम्दानीको हिसाबले वा खर्चको हिसाबले पूर्ण सहयोग हुन्छ।
बाख्रा साटासाटको सिद्धान्तमा आधारित यो कार्यक्रमको मुख्य उद्देश्य भनेको 24,200 परिवारको गरिबी निवारण गर्ने, 48,400 कृषकलाई रोजगारीको सृजना गर्ने, 80वटा निजी फर्ममा बाख्राको स्रोत विकास गर्ने र वर्षेनी 5 देखि 10 लाख बाख्रा बोकाको आयातलाई घटाउने रहेको छ। पशु उत्पादन निर्देशनालयको समन्वयमा जिल्ला पशु सेवा कार्यालय, क्षेत्रीय पशु सेवा निर्देशनालय, क्षेत्रीय पशुरोग निदान प्रयोगशाला, कृषक समूह र समितिहरूले एकसाथ आफ्नो जिम्मेवारी ग्रहण गरेका थिए। सोही अनुसार प्रथम चरणमा अधिराज्यका 22 जिल्लामा र दोस्रो चरणमा अधिराज्यका 13 जिल्लामा गरी 35 जिल्लामा गरिबी निवारण व्यवसायोन्मुख बाख्रा पालन कार्यक्रम सञ्चालन गर्ने क्रम जारी छ। आयोजना लागू भएका कैयन सफल जिल्लाका कृषकले 1.5 वर्षको अवधिमा 30 देखि 40 हजारसम्म आम्दानी गरेको उदाहरणहरू पनि प्रशस्तै छन् र विभिन्न समस्याहरूका कारण असफल भएका घटना पनि छन्। तर सित्तैमा 10वटा बाख्रा पालेर 2 वर्षपछि 10वटा पाठा फिर्ता गर्ने कार्यक्रम कृषकको लागि एउटा उत्तम अवसर हो भन्दा फरक नपर्ला।
अब आफ्नो बाबुआमाले दिन सकेन। गरिब निवारणबाट त पाएँ मैले, मलाई एकदम खुसी लाग्छ।
न्यून आय भएका किसानलाई पुँजी लगानी गर्नु परेन। अनि त्यसपछि 3 वर्षमा बाख्राको साटाको साटै बुझाए हुने भयो। अनि त्यसपछि औषधि उपचार पनि निःशुल्क पाइने र गरिबको उत्थान गर्ने एउटा सामान्य एउटा घरेलु उद्योगको रूपमा यो बाख्रा पालन व्यवसाय मैले उत्तम मानेको छु।
म काम गर्न अरू सक्दिनँ, यही बाख्रा पाल्ने, काम लाग्यो भने छोराहरूले भन्छ, आमा यो पाठो बेचेर यस्तो काममा लगाम भन्छ के रे, अब दिनै पर्यो। त्यही भएर यो बाख्रा पालेको मैले।
प्रत्येक जिल्लाको एक गाउँ विकास समितिमा सर्वदलीय बैठकबाट 100 देखि 200, खास गरी वार्षिक 4400 रुपैयाँ भन्दा र सोभन्दा कम आय स्रोत भएका गरिब परिवारहरू छान्ने र तिनीहरूलाई समूहमा आबद्ध गराई बाख्रा पालन सम्बन्धी तालिम दिइन्छ।
यो बाख्राहरूमा लागेर अनि बच्चाहरू त प्रशस्तै भएको छ। हो, अब चाहिँ त्यो।
र प्रत्येक परिवारलाई प्रजनन योग्य 5 देखि 10वटा बाख्री अनि 2 देखि 4 परिवारको लागि एक प्रजनन योग्य बोका उपलब्ध गराइन्छ। यसरी वितरित बाख्राहरू 2 वर्षपछि वितरण गरिएकै जात र उमेरको बाख्री फिर्ता गराइन्छ। सो बाख्रीहरूलाई सोही जिल्लाकै अर्को गाउँ विकास समितिका कृषकहरूलाई पहिलो गाउँ विकास समितिमा जस्तै प्रक्रिया अपनाई वितरण गरिन्छ। यति मात्र होइन, कृषकलाई गोठ बनाउनको लागि समूहगत जमानीमा बिना धितो ऋण उपलब्ध गराउने र प्रत्येक व्यावसायिक फर्मलाई 10,20,000 सम्म ऋण उपलब्ध गराउने कार्यक्रम रहेको छ। यसैगरी बजार विकास, आहार आपूर्ति, चरण विकासमा सहयोग गरी जिल्ला वन कार्यालयसँग समन्वय राखी कबुलेती वन तथा सामुदायिक वन क्षेत्रमा घाँस विकास गर्न पनि आयोजनाले सहयोग गर्दै आएको छ। बाँके जिल्लाको राप्तीपारीको गाउँ फतेपुरलाई आजभोलि बाख्रा गाउँ भन्दा हुन्छ। यस्ता साना साना घरभित्र 20 देखि 25वटा बाख्रा त मामुली झैँ लाग्छ यहाँ। कृषक शान्ता बुढाको दिनचर्या बाख्राकै हेरचाहमा बित्छ आजभोलि। सरकारले दिएको 10वटा बाख्राबाट 1.5-2 वर्षको अवधिमा 31वटा बाख्रा बन्यो र 14वटा बोका बिक्री गरेर पनि अहिले 17वटा बाख्रा खोरमा राखेका छन्। काम पनि दाम पनि पाएकोमा दङ्ग छ यो परिवार। फतेपुरकै रमा थापा बाख्रा पालनले श्रीमानको विदेश जाने मन परिवर्तन भएकोमा मक्ख छिन्। घरको छाना नयाँ र पक्की भएर मात्र होइन, छोराछोरी स्कुल पढाउन पाउँदा खुसी लाग्नु स्वाभाविक नै हो यो परिवारलाई।
10वटा ल्यायौँ अनि 10वटा दिने भनेर 35वटा भएको थिए, 15वटा जति बेच्यौँ बोका।
के बोका बेच्नुभयो, कति फाइदा भयो?
हजुर, धेरै फाइदा भयो नि। अब कहाँको 10वटा कहाँको 35वटा। खर्च त त्यति लागेन, अब 20-25 हजारमा कमसेकम लगभग 4-5 हजार जति खर्च लाग्यो।
मायादेवी शर्माको परिवारलाई त सरकारले दिएको बाख्रा बुढेसकालको सहारा बनेको छ। जागिरबाट अवकाश प्राप्त श्रीमान र मायादेवीको दैनिकी बाख्राको स्याहार सुसारमै बित्छ। मायादेवी गरिबी घटाउन बाख्राको विकल्प देख्नुहुन्न यति बेला।
पालेपछि मिहिनेतको फल त हो, मिहिनेत गरेपछि सबै हुन्छ, मिहिनेत नगरी केही पनि हुन्न। अब मिहिनेत छ भनेर त्यो खोरा थुनिराख्यो कहाँबाट बाख्रा आउला? बाख्रा जो पालेका छौँ हामीले त्यही बाख्राबाट हामीलाई बहुत फाइदा हुन्छ। अहिले केही अब आतुरी पऱ्यो, केही मान्छे केही गर्जो पऱ्यो बेला यो बाख्रा बेचिहालौँ, यो गर्जो चालिला भनिन्छ। अब छैन सम्पत्ति कहाँबाट बेच्ने हो, के बेचेर ल्याउने हो? ऋण पनि त कसैले पत्याउन्न, पत्याउँछ? त्यही भएर बाख्रा पाल्न छोड्ने होइन, बाख्रा जति भयो उति फाइदा छ बाख्रालाई। हेर्नुहोस्, बारीमा मल पनि पुग्छ, बाख्रालाई फाइदा, आफूले मासु खानु पनि पाइजान्छ, पैसा पनि पाइजान्छ।
मासु खानुहुन्छ?
किन नखाने खसीको मासु पाएपछि?
चबाउन सक्नुहुन्छ?
नखाएपछि चबाउन निल्ने, प्यासरी पकाउने, नरम बनाउने, फटाफट निल्दिने।
अब अहिले किसानहरूलाई सोद्धाखेरि बुझ्दाखेरि होइन, एउटा कोही किसानको त 10वटा लिएको 40-42 भइसकेको छ। कसैले खसी बोका बेचेर करिब 28-30 हजार आम्दानी गरिसकेको छ। भनेको मतलब गर्ने मान्छेमा बहुत प्रभावकारी छ। र अहिलेको स्थितिमा हामीले अब यही भनौँ यो असारको लास्ट लास्टतिर साउनको फर्स्ट विक या सेकेन्ड विकभित्रमा हामीले साटासाट कार्यक्रम हाम्रो सुरु हुन्छ। अब यही बाख्रा 10-10वटा जति दिएको छौँ त्यही 10वटा बाख्रा फेरि पाठापाठी हामीले त्यहाँ नौबस्तामा वितरण गर्नुपर्ने भइरहेछ। अब त्यहाँ हामीले खोर बनाइसकेपछि वितरण गर्छौँ। अब यहाँ वितरण तयार छन्। लगभग लगभग हामीलाई के भने 800वटा तयार छ एकदम।
नवलपरासीको बेणी मणिपुरको सफलतापछि अहिले पशु सेवाका प्राविधिकहरू नारायणी र चोरमारामा नयाँ पकेट क्षेत्र बनाई बाख्रा वितरण कार्य गर्दै आएका छन्। सँगैको गाउँबाट खरिद गरेर सँगैको गाउँमा बाख्रा वितरण गर्नु यो कार्यक्रमको विशेषता नै हो।
अहिले चाहिँ हेर्दाखेरि के छ भन्दा केही किसानहरू बाहेक अधिकांश किसानहरूको चाहिँ 8वटा बाख्राहरू चाहिँ दिएको ठाउँमा 18, 20, 22वटा बाख्रा चाहिँ औसतमा छन् र बढी बाख्रा बनाउने कर्णबहादुर भुजेल जस्ता चाहिँ किसानहरू पनि छन् त्यहाँ। बढी बाख्रा बनाउनेले चाहिँ 42, 43वटा बाख्राहरू चाहिँ अहिले बनाएका छन्। र अब अहिले हाम्रो नारायणीमा जाने चाहिँ कार्यक्रममा पनि कतिपय हामीले चाहिँ अलिकति बाख्रा तुलनात्मक रूपमा अरू ठाउँको भन्दा त्यहाँका बाख्रा राम्रो भएको हुनाले हामीले चाहिँ त्यहाँका किसानहरूले चाहिँ दिन सक्ने बाख्राहरू खरिद गरेर हस्तान्तरण गर्ने बाख्राहरू आफ्नो तर्फबाट गरे र त्यसको साथसाथै फेरि खरिद गर्नलाई पनि बढी भएका बाख्राहरू उनीहरूले चाहिँ राख्ने चाहिँ 17, 18, 15, 16वटा बाख्राहरू मात्रै राख्छौँ भन्ने हिसाबले बढी भएका बाख्राहरू हामीले त्यहाँबाट नारायणीमा पनि किनेर पनि लगेर चाहिँ अहिले दिँदैछौँ।
सप्तरी जिल्लाको सीतापुर गरिबी निवारण अन्तर्गतको बाख्रा पालनमा सफल अर्को गाउँ हो। सीतापुरका खाइलाग्दा कृषक श्यामकुमार चौधरी हुन्। एसएलसीसम्म पढेका, ग्रामीण स्वास्थ्य कार्यकर्ताको तालिम लिएका जागरुक कृषक श्यामकुमार आफ्ना चार दाजुहरूको मात्र होइन पुरै गाउँको प्रेरणा र सहयोगी बनेका छन्। यति बेला
अनि हाम्रो त चार दाजुभाइमा कोही पनि छैन, सबै किसान, सबै कृषक। किसान त रोजगारमा लायक चाहिँ यही हो, बाख्रा पालन, त्यो खेतीपाती गर्ने यति हो। अनि मजाले हाम्रो खाना पुगिरहेछ, लाउन पुगिरहेछ, घर बसिने त्यति हो। न त
तपाईँको बाख्रा कतिवटा 10वटा लिनु भएको छ?
मैले चाहिँ 10वटा लिनुभयो हजुर।
अहिले कतिवटा भएको छ?
अहिले हाम्रो 14वटा भएको छ। किनभने त हामी 8 बजा बुझाइसक्नु भएको छ।
बुझाइसक्यो।
बुझाइसक्नु भयो।
श्याम चौधरीकै हौसला र प्रेरणाले तयार भएको बाख्रा विकास समितिमा धेरै कृषकहरूको सहभागिता रहेको छ। हितकोष खडा गर्नु, सुख दुःखमा सहयोग गर्नु, नियमित बैठक बस्नु र कामको बारेमा छलफल गर्नु अनि फुर्सदको बेला नाचगान गरेर एक आपसमा आत्मीयता साट्नु यिनीहरूको नियमित काम बनेको छ आजभोलि। सिराहा जिल्लाको चुरे पहाडको फेदी यो बस्ती प्राकृतिक सुन्दरताले जति हराभरा छ, बाख्रा पालनको दृष्टिले त्यति नै उर्वरा पनि छ। वन उपभोक्ता समितिसँग पनि आबद्ध यहाँका कृषकहरूलाई सरकारले बाख्रा वितरण गरेपछि के खोज्छस् कानो आँखो भने जस्तो भएको छ। व्यापार व्यवसाय खेतीपाती नभएका गरिब परिवारलाई बाख्रा पालनले निकै उत्साह र उमङ्ग थपेको छ।
हामी कहाँ सामुदायिक वनहरू छ, यसबाट चरीचरनको राम्रो व्यवस्था छ। यसबाट चाहिँ यो बाख्राको चाहिँ फस्टिन्छ भन्ने मलाई चाहिँ धेरै नै आशा लागेको छ। र भविष्यमा चाहिँ यो बाख्रा पालन व्यवसायबाट आय आर्जन राम्रो ढङ्गले हुने भएको हुँदा हामीले चाहिँ यो बाख्रा पालनले चाहिँ कृषिहरूलाई चाहिँ कृषकहरूले खास गरेर चाहिँ विपन्न वर्गलाई चाहिँ आर्थिक सम्पन्नताको दृष्टिकोणले पनि यो चाहिँ राम्रो लागेको छ, यो चाहिँ हुनैपर्छ भन्ने छ र हामी गर्छौँ भन्ने नै हामीलाई अठोट गरेको छु।
यो बाख्राको विशेषतालाई हेर्दा र आफ्नो विशेषतालाई हेर्दा यो सरकारको बाख्रा नभएर यो हाम्रो आफ्नै बाख्रा जस्तो चाहिँ लाग्छ। सरकारले यसरी बिना धितोको, बिना जमानीको, बिना ब्याजको सहयोग गर्दा त यो कृषकहरूलाई कति न कति खुसी लाग्दो कुरो हो।
आयोजना लागू भएका जिल्लाका पशु विकास कार्यालयका प्राविधिकहरूको अधिकांश समय बाख्रा वितरण गर्ने, ट्याग लगाउने, बाख्राको रेकर्ड राख्ने, तालिम दिने र अनुगमन मूल्याङ्कन गर्ने काममै बित्छ आजभोलि।
लाइन एजेन्सीहरू जस्तै चुरे वन परियोजना, अनि त्यसपछि कृषि विकास ब्याङ्क, कृषि शाखा, यिनीहरूसँग हामीले आबद्ध भएर र जीविससँग धेरै सहयोग पाएका छौँ। यस हिसाबले हामीले अगाडि बढिरहेछौँ र किसानहरूले बाख्रा पालनको चरणको लागि कुनै यहाँ समस्या देखा परेको छैन। त्यसले गर्दा बाख्रा एकदम फस्टाएको छ। 7 वर्षभित्रमा चाहिँ किसानहरूले बाख्रा पालनबाट आफ्नो जीवन स्थिति जुन स्तरमा थियो त्यसको डबल तेवर चाहिँ हुन सक्छ भन्ने आशा लिएको छु मैले।
यदि कसैको बाख्रा मरेको छ भने मरेको भन्ने प्रमाणित भए शोधभर्ना दिने, रोगव्याधि विरुद्धका सेवा पुर्याउने, घाँस चरणको लागि सरसल्लाह, समूह गठन जस्ता कामहरूमा कर्मचारीहरू दिनौं यसरी खटिरहेका हुन्छन्। यसैगरी श्री 5को सरकारले वितरण गरेको बोका 1.5 वर्षभित्र अनिवार्य साट्नुपर्ने, साटासाट नभएसम्म पाएको बाख्रा बिक्री गर्न नपाउने, अनुत्पादक बाख्रा भए जिल्ला पशु सेवा कार्यालयको सिफारिसमा हटाई सोको सट्टा अर्को खरिद गर्ने, सर्वेक्षण कार्यमा आएका प्राविधिकहरूलाई सत्य तथ्य जानकारी दिई सघाउने दायित्व कृषकहरूले वहन गर्दै आएका छन्।
अहिलेसम्म जति पनि हामी यो 3 वर्षको अनुभवमा देख्यौँ कि जति आम्दानी गरेका छन् त्यो हिसाबले निश्चय नै यसमा कुनै दुई मत छैन, निश्चय नै यसले गरिबी निवारणमा सहयोग चाहिँ गर्छ।
लै लै हो गाई चराई चराई के माया लाउँछ साइलो हजुर, मन डराई डराई लै लै हो गाई चर्यो लेकमा।
बाख्रा पालक कृषकको अनुभव, पशु उत्पादन निर्देशनालय र संलग्न अन्य सम्बन्धित निकायको अध्ययन परीक्षणको आधारमा देशको भौगोलिक अवस्था, स्रोत साधनलाई हेर्दा उन्नत जातका बाख्राभन्दा स्थानीय बाख्रा बढी सफल भएको निर्क्योल निकालिएको छ। त्यसैगरी ठूलो कल्चौडा भएको दुईवटा पाठापाठी पाउने बाख्रा पालन गर्दा फाइदा हुने, बोका छान्दा दुईवटा पाठापाठी मध्येकै छान्ने, बाली लगाउनुभन्दा एक महिना अगाडि दाना खुवाउने, प्रति एक बाख्राको लागि 5 बोट डाले घाँस रोप्ने र यो सरकारको बाख्रा हो भन्ने भावना छोडी मेरो आफ्नै बाख्रा हो भन्ने भावना बनाएमा कृषकहरूले बढी सफलता पाउने निश्चित रहेको छ। बाख्रा पालनको लागि सुहाउँदो ठाउँ, बढ्दो मासुको माग, पालन गर्न सजिलो र सस्तो हुँदाहुँदै सरकारले निर्व्याजी दिएको बाख्रा पालन गरी आफ्नो गरिबी हटाउने यो कार्यक्रमलाई निश्चय नै भरपर्दो र आशा लाग्दो कार्यक्रम मान्नुपर्दछ। गरिबीले आक्रान्त पारेको गरिब देशमा गरिबी निवारणको लागि व्यवसायोन्मुख बाख्रा पालन कार्यक्रम साँच्चीकै देश सुहाउँदो कार्यक्रम भएकोले यसमा सबैले सकारात्मक सोचका साथ सहयोग गर्नु आजको आवश्यकता हो।